साथीहरू, यो मशरूम सुकुटी साँधेको यति मिठो हुने रहेछ नि, मासु भन्दा पनि धेरै मिठो, पिरो अमिलो ट्वाक्क परेको। भेजिटेरियन साथीहरूको लागि एकदमै पर्फेक्ट हुन्छ। हजुरहरू पनि यो मसरुमको सुकुटी साँधेको खानु भनेर म यो रेसिपी सेयर गर्दैछु। यसको लागि पाते च्याउ लिनुपर्ने हुन्छ। पाते च्याउलाई चाहिँ इन्डिभिजुअल छुट्याइदिनु होला। सानो सानो टुक्रामा यसरी च्यातिदिनु होला। अब यसलाई 2-3 मिनट जति मजाले बोइल गर्नुपर्ने हुन्छ। यसमा रहेको फोहोर केमिकलहरू सबै जान्छ। 2-3 मिनट बोइल गरिसकेपछि सबैलाई एउटा छान्नेको सहायताले छानेर अनि सेलाउन छोडिदिनु पर्ने हुन्छ। सेलाइसकेपछि यसको सबै पानी निचोर्नु पर्ने हुन्छ। अब पानी निचोरिसकेपछि यसलाई डिप फ्राई गर्नुपर्ने हुन्छ। को ब्राउन भइसकेपछि निकालिदिनु होला। अब यसको लागि मसला तयार गर्न जाँदैछु। 6वटा पोलेको टमाटर मिक्सिङ बलमा हाल्नु पर्ने हुन्छ। आधी चम्चा अदुवा लसुनको पेस्ट, आधी चम्चा जति भुटेको खुर्सानीको धुलो, आधी चम्चा जति टिमुरको छोप, आधी चम्चा जति जिराको धुलो, आधी चम्चा जति धनियाँको धुलो, स्वाद अनुसारको नुन हाल्नु पर्ने हुन्छ। 1 चम्चा जति भुटेको तोरीको तेल राख्नुहोला। यति जति चप गरेको प्याज, यति जति हरियो धनियाँको पात राख्नु पर्ने हुन्छ। यसलाई अब एकचोटि मजाले मुस्नु पर्ने हुन्छ। हजुरहरू पनि यो भिडियोमा देखाए जस्तै मुछिदिनु होला। साथीहरू, यति जतिको मसला तयार भइसकेपछि फ्राई गरेको च्याउ सबैलाई राखिदिनु होला। यसलाई पनि मजाले मुस्नु पर्ने हुन्छ। मसला भित्रसम्म जाने गरी मजाले मुछिदिनु होला। त्यसपछि हाम्रो मजाको मशरूम सुकुटी साँधेको तयार हुन्छ। यसलाई खाजा खाना अथवा स्न्याक्सको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो भेजिटेरियन साथीको लागि पर्फेक्ट हुन सक्छ।